नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। सत्तारुढ दल नेकपाका केन्द्रीय समिति बैठक सुरु भएको छ भने अध्यक्षद्वयका राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ। टिप्परको ठक्करबाट मोटरसाइकल चालकको निधन भएपछि तनावग्रस्त बनेको सुर्खेतको अवस्थामा सामान्य बन्दै आएको छ। कुटनैतिक सम्बन्ध स्थापना भएको 45औं वर्षगाँठको अवसरमा लक्जमबर्गका विदेश मन्त्री नेपाल आइपुग्नु भएको छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूजहरू पनि लिएर आएका छौँ, तर त्यसअघि आफ्टर्नुन न्यूजका हेड्लाइन्स। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी बैठक आजबाट, अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन पेश हुँदै। टिपरको ठक्करमा मोटरसाइकल चालकको निधन भएपछि तनावग्रस्त बनेको सुर्खेत सामान्य बन्दै, स्थानीय प्रशासनले बिहानबाट कर्फ्यू हटायो। परराष्ट्रमन्त्री प्रदीप गेवाली र लक्जमबर्गका समकक्षी जेन एसबोलबीच भेटवार्ता, दुई पक्षीय छलफल, प्रधानमन्त्रीसँग भोलि भेटवार्ता गर्ने। शहीद स्मारक लिगमा आज एक खेल हुने, साबिक लिग विजेता मनाङ र उपविजेता सङ्कटाबीच खेल हुने। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नयाँ मध्यपूर्व शान्ति योजना सार्वजनिक, इजरायलको राजधानी जेरुसलममा हुने प्यालेस्टाइनद्वारा अस्वीकार।